नेपालले प्रधानमन्त्रीको रूपमा 39 जना प्रधानमन्त्री पाइसकेको छ। आजको भिडियोमा नेपालका 39 जना प्रधानमन्त्रीको क्रमैसँग जानकारी दिनेछौँ। नेपालमा प्रथम प्रधानमन्त्रीको रूपमा भीमसेन थापालाई लिने गरिन्छ। भीमसेन थापालाई प्रधानमन्त्री नभनेर मुख्तियार भन्ने गरिन्थ्यो। भीमसेन थापा विक्रम सम्वत 1863 देखि 1894 सम्म मुख्तियार रहेका थिए। त्यसैगरी दोस्रो मुख्तियारका रूपमा रहेका थिए रङ्गनाथ पौड्याल। रङ्गनाथ पौड्याल विक्रम सम्वत 1894 देखि विक्रम सम्वत 1895 सम्म मुख्तियार रहेका थिए। तेस्रो नम्बरमा पुष्कर शाह। पुष्कर शाह मुख्तियारको रूपमा विक्रम सम्वत 1895 देखि 1896 सम्म कार्यरत रहेका थिए। चौथो नम्बरमा रणजङ पाण्डे। रणजङ पाण्डे मुख्तियारको रूपमा विक्रम सम्वत 1896 देखि 1897 सम्म कार्यरत रहेका थिए। पाँचौं नम्बरमा मुख्तियारको रूपमा फतेजङ शाह रहेका थिए। उनी विक्रम सम्वत 1897 देखि 1900 सम्म र पुनः विक्रम सम्वत 1902 देखि 1903 सम्म मुख्तियारको रूपमा कार्यरत रहेका थिए। छैटौं नम्बरमा माथवीर सिंह थापा प्रधानमन्त्री नियुक्त भएका थिए। उनी विक्रम सम्वत 1900 देखि 1902 सम्म प्रधानमन्त्रीको रूपमा कार्यरत रहेका थिए। सातौं नम्बरमा जङ्गबहादुर राणा। जङ्गबहादुर राणा प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 1903 देखि 1913 सम्म, त्यसैगरी दोस्रो कार्यकाल विक्रम सम्वत 1914 देखि 1933 सम्म गरेका थिए। आठौं प्रधानमन्त्रीको रूपमा बमबहादुर राणा रहेका थिए। उनले विक्रम सम्वत 1913 देखि 1914 सम्म प्रधानमन्त्रीको पदभार ग्रहण गरेका थिए। त्यसैगरी नौ नम्बरमा रणदीप सिंह राणा प्रधानमन्त्रीको रूपमा विक्रम सम्वत 1933 देखि 1942 सम्म कार्यरत रहेका थिए। दशौं नम्बरमा वीर शमशेर जबरा। वीर शमशेर जबरा प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 1942 देखि 1957 सम्म कार्यरत रहेका थिए। 11औं नम्बरमा देव शमशेर जबरा। देव शमशेर जबरा प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 1957 देखि 1958 सम्म कार्यरत रहेका थिए। 12औं नम्बरमा चन्द्र शमशेर जबरा। चन्द्र शमशेर जबरा प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 1958 देखि 1983 सम्म कार्यरत रहेका थिए। त्यसैगरी 13औं नम्बरमा भीम शमशेर जबरा। भीम शमशेर जबराले प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 1986 देखि 1989 सम्म प्रधानमन्त्रीको पद सम्हालेका थिए। त्यसैगरी 14औं नम्बरमा जुद्ध शमशेर जबरा। जुद्ध शमशेर जबरा प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 1989 देखि विक्रम सम्वत 2002 सम्म कार्यरत रहेका थिए। 15औं नम्बरमा पद्म शमशेर जबरा। पद्म शमशेर जबरा प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 2002 देखि 2005 सम्म कार्यरत रहेका थिए। त्यसैगरी 16औं नम्बर तथा अन्तिम राणा प्रधानमन्त्रीका रूपमा मोहन शमशेर जबराले विक्रम सम्वत 2005 देखि विक्रम सम्वत 2008 सम्म प्रधानमन्त्रीको कार्यभार सम्हालेका थिए। 17औं नम्बरमा मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइरालाले विक्रम सम्वत 2008 देखि 2009 सम्म प्रधानमन्त्रीका कार्यभार सम्हालेका थिए भने दोस्रो पटक विक्रम सम्वत 2010 देखि 2011 सम्म प्रधानमन्त्रीमा नियुक्त भएका थिए। 18औं नम्बरमा टङ्कप्रसाद आचार्य। टङ्कप्रसाद आचार्य प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 2012 देखि 2014 सम्म प्रधानमन्त्रीका रूपमा कार्यरत रहेका थिए। 19औं प्रधानमन्त्रीका रूपमा डाक्टर केआई सिंह विक्रम सम्वत 2014 देखि 2014 सम्म कार्यरत रहेका थिए। त्यसैगरी 20औं नम्बरमा सुवर्ण शमशेर जबरा मन्त्री परिषदको अध्यक्षको रूपमा विक्रम सम्वत 2015 देखि विक्रम सम्वत 2016 सम्म कार्यरत रहेका थिए। त्यसैगरी 21औं नम्बरमा विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइराला विक्रम सम्वत 2016 देखि 2017 सम्म प्रधानमन्त्री रहेका थिए। 22औं नम्बरमा डाक्टर तुलसी गिरी। डाक्टर तुलसी गिरी मन्त्री परिषदको अध्यक्षको रूपमा विक्रम सम्वत 2019 देखि 2022 सम्म, त्यसैगरी विक्रम सम्वत 2032 देखि 2034 सम्म प्रधानमन्त्रीका रूपमा कार्यरत रहेका थिए। नेपालका 23औं नम्बरका प्रधानमन्त्री थिए सूर्यबहादुर थापा। सूर्यबहादुर थापा विक्रम सम्वत 2021 देखि 2023, त्यसैगरी विक्रम सम्वत 2023 देखि 2025, विक्रम सम्वत 2036 देखि 2040, 2054 देखि 2054 सम्म र विक्रम सम्वत 2060 देखि 2061 सम्म प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गरेका थिए। त्यसैगरी नेपालका 24औं प्रधानमन्त्रीका रूपमा कीर्तिनिधि विष्ट रहेका थिए। उनले विक्रम सम्वत 2025 देखि 2026 सम्म, त्यसैगरी विक्रम सम्वत 2028 देखि 2030 सम्म र विक्रम सम्वत 2034 देखि 2036 सम्म प्रधानमन्त्रीका रूपमा काम गरेका थिए। 25औं प्रधानमन्त्री रहेका थिए नगेन्द्र प्रसाद रिजाल। नगेन्द्र प्रसाद रिजालले 2030 देखि 2032 सम्म र विक्रम सम्वत 2042 मा प्रधानमन्त्रीका रूपमा काम गरेका थिए। नेपालको 26औं प्रधानमन्त्री थिए लोकेन्द्र बहादुर चन्द। लोकेन्द्र बहादुर चन्द 2040 देखि 2042 सम्म, विक्रम सम्वत 2046 देखि 47 सम्म र विक्रम सम्वत 2053 देखि 2054 सम्म र विक्रम सम्वत 2059 देखि 60 सम्म प्रधानमन्त्रीका रूपमा कार्यरत रहेका थिए। नेपालका 27औं प्रधानमन्त्रीका रूपमा रहेका थिए मरिचमान सिंह श्रेष्ठ। मरिचमान सिंह प्रधानमन्त्रीका रूपमा विक्रम सम्वत 2043 देखि 2046 सम्म रहेका थिए। 28औं नेपालका प्रधानमन्त्री रहेका थिए कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराई विक्रम सम्वत 2047 देखि 2048 सम्म र विक्रम सम्वत 2056 देखि 2056 सम्म प्रधानमन्त्री रहेका थिए। 29औं नेपालका प्रधानमन्त्री रहेका थिए गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइराला 2048 देखि 2051 सम्म, विक्रम सम्वत 2054 देखि 55 सम्म, विक्रम सम्वत 2055 देखि 2056 सम्म, विक्रम सम्वत 2056 देखि 58 सम्म र 2063 देखि 2065 सम्म प्रधानमन्त्री रहेका थिए। 30औं प्रधानमन्त्रीका रूपमा रहेका थिए मनमोहन अधिकारी। मनमोहन अधिकारी विक्रम सम्वत 2051 देखि 2052 सम्म प्रधानमन्त्री रहेका थिए। 32औं नम्बरका प्रधानमन्त्री रहेका थिए पुष्पकमल दाहाल प्रचण्ड। पुष्पकमल दाहाल प्रचण्ड विक्रम सम्वत 2065 देखि 2066 सम्म, त्यसैगरी विक्रम सम्वत 2073 श्रावण 19 गतेदेखि 2074 ज्येष्ठ 23 सम्म प्रधानमन्त्रीका रूपमा रहेका थिए। नेपालका 33औं नम्बरका प्रधानमन्त्री हुन् माधव कुमार नेपाल। माधव कुमार नेपाल विक्रम सम्वत 2066 ज्येष्ठ 11 देखि 2067 माघ 22 गतेसम्म नेपालका प्रधानमन्त्री रहेका थिए। नेपालका 34औं प्रधानमन्त्री रहेका छन् झलनाथ खनाल। झलनाथ खनाल विक्रम सम्वत 2067 माघ 23 गतेदेखि 2068 भदौ 11 गतेसम्म नेपालका प्रधानमन्त्री रहेका थिए। नेपालका 35औं प्रधानमन्त्री रहेका छन् डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई विक्रम सम्वत 2068 भदौ 12 गतेदेखि 2069 फागुन 30 गतेसम्म नेपालका प्रधानमन्त्री रहेका थिए। 36औं नम्बरमा मन्त्री परिषदका अध्यक्षका रूपमा खिलराज रेग्मी रहेका थिए। उनको कार्यकाल विक्रम सम्वत 2069 चैत्र 1 गतेदेखि 2070 माघ 28 गतेसम्म रहेको थियो। नेपालका 37औं नम्बरका प्रधानमन्त्री रहेका थिए सुशील कोइराला। सुशील कोइराला विक्रम सम्वत 2070 माघ 28 गतेदेखि 2072 असोज 24 गतेसम्म प्रधानमन्त्रीका रूपमा कार्यरत रहेका थिए। नेपालका 38औं प्रधानमन्त्री रहेका थिए केपी शर्मा ओली। केपी शर्मा ओली विक्रम सम्वत 2072 असोज 25 गतेदेखि 2073 श्रावण 19 गतेसम्म प्रधानमन्त्री रहेका थिए र हाल 39औं प्रधानमन्त्रीका रूपमा रहेका छन् शेरबहादुर देउवा। आजको यस भिडियोमा नेपालका 39 जना प्रधानमन्त्रीको जानकारी लिएर आएका थियौँ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो जानकारी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटबाट साभार गरेका हौँ।